पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा तपाईहरु सबैजनालाई जय मसीह। आज हामी यस भिडियो मार्फत इस्टर सन्डेको मुख्य रहस्यको बारेमा हामी कुराकानी गर्नेछौँ। यदि येशू मृत्युबाट पुनरुत्थान नहुनु भएको भए हाम्रो विश्वास र सुसमाचार व्यर्थ हुने थियो। तर येशू मृत्युबाट पुनर्जीवित हुनुभएको छ, जुन दिन क्रिस्चियन विश्वासीहरूको लागि महत्त्वपूर्ण पर्वको पर्वमध्ये एक हो, जसलाई हामी इस्टर भनी भन्दछौँ। विश्वभरि हरेक पवित्र चर्चले यसलाई विविध कार्यक्रमका साथ सुसम्पन्न गर्ने गरिन्छ। येशू यस संसारमा हाम्रो पापको क्षमा र उद्धारका लागि मानिस बनेर बलिदान हुन आउनुभयो। यूहन्ना 3:16 भन्दछ कि उहाँमा विश्वास गर्ने कोही नाश हुने छैनन्, तर अनन्त जीवन पाउँदछन्। 2000 वर्ष अघि 33.5 वर्षको उमेरमा येशूले आफ्नो मृत्युलाई खुसी साथ स्वीकार गर्नुभई तपाईँ र मेरो लागि कलवरी क्रुसमा बलिदान हुनुभयो। मानिसको पाप, डर, मृत्युबाट छुटकारा दिनका लागि क्रुसमा उहाँले जीवन अर्पण गर्नुभयो। यी घटना हामी पवित्र बाइबलको सन्त यूहन्ना 12 अध्यायमा देख्दछौँ। सारा मानिसहरू मृत्युको डरमा बाँचिरहेका छन्। वास्तवमा हामीले जिइरहेको हाम्रो जीवन पनि एक दिन मृत्युको बाटो भएर जानुपर्ने हुन्छ। इस्टरको अघिल्लो हप्तालाई प्यासन विक भनिन्छ। यी हप्ताभित्र विभिन्न पर्वहरू छन्, तीमध्ये एक हो पाम सन्डे, जुन समयमा येशू यरूशलेममा गधामा चढेर विजयी प्रवेश गर्नुभएको घटना हामी देख्दछौँ र केही समयपछि हाम्रा प्रभु येशू क्रुसको मृत्युमा जानुहुन्छ। उहाँ पृथ्वीमा मानिस भएर आउनुभएर हामी हरेक पापीहरूका निम्ति हाम्रो पापको साटोमा क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा फेरि पुनरुत्थान हुनुभयो। त्यसकारण हाम्रो पीडा र मृत्युबाट हामी कहिले डराउनु पर्दैन। हामीले यो कुरा जानौँ कि जीवित परमेश्वरले हामीलाई अनन्त जीवन सित्तैमा यो जीवन दिनुभएको छ, जुन अनन्त जीवन अनन्तसम्मको लागि छ। सन्त पावलले महत्त्वपूर्ण कुरा भनेका छन् पहिलो कोरिन्थी 15:55-56 मा, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। येशू मृत्युबाट पुनरुत्थान हुनुभयो। हामी हरेकसँग परमेश्वर हुनुहुन्छ, त्यसकारण हामी डराउनु पर्दैन। उहाँ हामीसँग अनन्तसम्म रहिरहनु हुनुहुन्छ। ख्रीष्टको क्रुस, मृत्यु र पुनरुत्थान सम्पूर्ण ब्रह्माण्ड र मानव इतिहासको लागि केन्द्रबिन्दु हो। यो एक घटना मात्र होइन, तर इतिहास परिवर्तन गर्ने र जीवन परिवर्तन गर्ने अचम्मको परमेश्वरको काम हो। उहाँ जीवित हुनुभएको कारण हामी बाँच्नेछौँ। त्यसकारण येशू ख्रीष्टमा हामी रमाएर जिउने गर्नुपर्दछ। येशू पुनर्जीवित हुनुभएको छ र जिउँदो हुनुहुन्छ। सन्त लुका 24:1-7, यूहन्ना 20:1-18, कलस्सी 3:1-4 अनुसार चिहान खुल्ला भएको छ र मृत्यु हारेको छ र येशू पुनर्जीवित हुनुभएको छ। हामी हरेकलाई आशा र आनन्द दिने दिनको सन्देश इस्टरको सन्देश हो। चिहानमा हप्ताको पहिलो दिन उज्यालो हुन अघि नै मरियम मग्दलिनी, याकुबकी आमा मरियम र सलोमी येशूको लासमा सुगन्धित मलम घस्न गए। तिनीहरूले चिहानको मुखमा राखिएको ठूलो गरौँ ढुङ्गा कसले हटाइदेला भनी उनीहरू बातचित गर्दै गइरहेका थिए। जब उनीहरू चिहान नजिक पुगे, उनीहरू अति नै आश्चर्यचकित र भयभीत भए। उनीहरूले विश्वासै गर्न सकेनन्। चिहानको मोहर तोडेको थियो, ढुङ्गा हटाएको थियो र चिहान रित्तो थियो। उनीहरूले प्रभु येशूको शरीर पाएनन्। तब चहकिलो पोसाकमा दुई स्वर्गदूत देखा परी। उनीहरूले आफ्ना शिर झुकाए। ती स्वर्गदूतले उनीहरूलाई भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्दछौ? उहाँले गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पनु र क्रुसमा टाँगिनु, गाडिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँको वचन सम्झे। ख्रीष्ट कहाँ हुनुहुन्छ भनी अलमल्ल परेकी मरियम रोइरहेकी थिइन्। दुई स्वर्गदूतहरू येशूको मृत शरीर राखेको शिरतिर एकजना र पाउतिर एकजना बसिरहेका थिए। उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? उनले आफ्नो रिस दुई स्वर्गदूतमाथि पोखाइन्, तर उनको रुवाई धेरै बेरसम्म रहेन, किनकि उनले पछिल्लोतिर येशूलाई उभिरहनु भएको देखिन् र उहाँले तिनलाई मरियम भनी तिनलाई बोलाउनु भयो। तब तिनी फर्किन् र प्रभुलाई चिनिहालिन्। तब उनले रब्बोनी भनी उहाँलाई पुकारिन्। यति धेरै भक्तिका एक पात्र मरियम, जसले सबैभन्दा पहिलो पटक ख्रीष्ट प्रभुलाई पुनर्जीवित हुनुभएको देखे। यसरी उनका निराशाका आँसु खुसीका आँसुहरूमा परिवर्तन भए। त्यसपछि उनी गइन् र येशू ख्रीष्ट प्रभु पुनर्जीवित हुनुभएको छ र उहाँ जिउँदो हुनुहुन्छ भनी चेलाहरूलाई बताइन्। हामी यस क्षणिक जीवनका यात्रामा जिरहेका छौँ। धेरै पटक हामी निराश, कष्ट, पीडा र वेदनामा हामी जिरहेका हुन्छौँ। यस्ता समस्याहरूले हामीलाई ख्रीष्ट येशूबाट हुने नयाँ जीवनको अनुभव गर्नबाट रोकिरहेको हुन्छ। तर हामीले बाधालाई जितेर अघि बढ्नुपर्दछ। चिहान मृत्यु भएको घटनाले परमेश्वरले अन्धकार र मृत्युको शक्तिलाई पराजित गर्नुभएको भनी देखाउँदछ। परमेश्वरलाई हामी समय, स्थानमा र सीमित गर्न सक्दैनौँ। उहाँ चिहानबाट बाहिर आउनुभयो, उहाँ जीवित हुनुहुन्छ र यसको प्रमाण सारा संसारलाई दिनुभयो। यही नै हाम्रो आशा र उहाँमा हाम्रो विश्वासको जग हो। पहिलो कोरिन्थी 15:12-18, फिलिपी 3 अध्यायमा पनि यी कुरा हामी देख्न सक्छौँ। पुनरुत्थान भनेको शक्ति र महिमा हो, जसले हाम्रो जीवनलाई सधैँका निम्ति परिवर्तन र नजिक ल्याउँदछ। ख्रीष्टको पुनरुत्थान जीवन दिने शक्ति हो। कलसीको पुस्तकमा माथिको कुरामा मन लगाऊ भनी हामी हरेकलाई भनिएको छ। यदि हामीले संसारका कुरामा मन लगाएर अल्झिरहेका छौँ भने हामी अरू मानिसहरूभन्दा पनि झन् दयनीय हुनेछौँ। पहिलो कोरिन्थी 15:19 हामीलाई हर समय यो विचार गर्न बताउँदछ कि हामी यस पृथ्वीमा कसरी जिउँदछौँ। यी कुरामा हामी हर समय होसियारी बस्नुपर्दछ। अन्तमा इस्टरले हामीलाई येशू ख्रीष्ट पुनर्जीवित हुनुभएको कुरा घोषणा गर्न बताउँछ। हामीले ख्रीष्टले दिने आशा र आनन्दको बारेमा बताउनु हाम्रो ठुलो जिम्मेवारी हो। परमेश्वरले तपाईँ हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। आमेन।